Hi everyone, welcome to my YouTube channel, educational YouTube channel हो है। यसमा हामीले चाहिँ हिजोसम्म प्रगतिको विवरण बुझाउनु पर्ने भन्ने बारेमा अध्ययन गरेको थियो है। साथीहरू, तपाईँहरू सोध्नु भएकोलाई एट्र्याक्सन भनेको मेरो भिडियोमा एट्र्याक्सन छैन है। मेरो मेन टार्गेट हो हामी एजुकेसन, जसै कि धेरै जसो युट्युबरहरू तपाईँहरू भिडियो हेर्नुहुन्छ कि सब्सक्राइब गरिदिनु होला, लाइक्स गरिदिनु होला, एट्र्याक्सन गर्ने भिडियोहरू सुरु सुरुमा यस्तो खाले यस्तो खाले एबिसिडी भनेर यस्तो खाले प्रश्नहरू भनेर झुक्याउन खोज्न चाहन्छ है। आफ्नो युट्युब च्यानललाई ग्रो गर्न चाहन्छ कि ग्रो गर्नु त सबैको हो, तर भाइ आफ्नो फाइदाको लागि मात्र नगर न है। जब तपाईँको फाइदाको लागि अरूले यति गरिरहेको छ भने तपाईँ पनि उसको लागि केही गर्नु पर्यो नि त। त मेरो मेन उद्देश्य भनेको साथीहरू, मेरो टार्गेट भनेको मेरो जस्तै कि 1000 सब्सक्राइबर्स मेरो मेन अहिलेको टार्गेट हो। प्लिज तपाईँहरू त्यति सब्सक्राइबर पुर्याइदिनुहोस् अनि वाच टाइम 4000 घन्टा पुर्याइदिनुहोस्। म तपाईँहरूको लागि छुट्टै, मेरो जबसम्म च्यानल मोनिटाइज हुँदैन तबसम्म म आफ्नोसित त्यति क्षमता पनि छैन कि म कतैबाट पैसा लगाएर ब्ल्याक बोर्ड किनेर पढाउन खोज्छु भनेर, त्यस्तो पनि क्षमता छैन है साथीहरू। त्यही भएर म तपाईँहरूलाई अनुरोध गर्छु कि प्लिज मेरो मेन टार्गेट भनेको 1000 सब्सक्राइबर्स है, मेरो मेन टार्गेट हो। अनि 4000 भनेको मेरो वाच टाइम हो है साथीहरू। त्यति पुरा गराइदिनुहोस्। म तपाईँहरूको लागि एउटा छुट्टै जुन लाइफ टाइमको लागि प्रिपेरेसन गराउँछु है, लाइफ टाइमको लागि। मेरो भिडियो तपाईँहरू युट्युबमा मेरो बाहेक अरू भिडियो हेर्नु पर्दैन, म ग्यारेन्टी लिन चाहन्छु कि तपाईँहरू यस्तो भिडियो तपाईँहरू युट्युबमा कहीँ पनि गएर खोज्नुहोस्, कतै पनि पाउनुहुन्न। म तपाईँहरूलाई वादा गर्छु कि तपाईँहरूलाई यस्तो भिडियो, म आफू पनि शिक्षक सेवा आयोगको तयारी गर्ने स्टुडेन्ट हो। म युट्युबमा सर्च गर्छु तर मात्र मोडेल सेटको भिडियो पाइरहेको छ। यी कतै कतै बेसीबाट काटेको भिडियोहरू अपलोड भइरहेको छ है। तोयनाथ सरको, पदमराज सरको है, रामचन्द्र खड्का सरको, यो सबै गुरुजीहरूको भिडियो काटेर कसैले अपलोड गरिरहेको छ साथीहरू। तर त्यति बुझ्नुहोस् कि म आफ्नो नोटलाई तपाईँहरूको उपलब्ध गराएको छु। मेरो भिडियोको अन्तिमसम्म, मेरो अहिलेसम्म लगभग 150 भिडियो अब छुनेवाला छ। तपाईँहरू मेरो पछिको सबै भिडियो हेर्नुहोस् त, म लाइन बाई लाइन तपाईँहरूले प्रोसेस वाइज तरिकाले म भिडियो अपलोड गरेको छु है। यो होइन कि म आफ्नो च्यानल ग्रो गर्नको लागि म भिडियो कम बनाइरहेको छु या म आफ्नो नोटहरू उपलब्ध गराइरहेको छु या म कन्जुस्याइ गरिरहेको छु भने त्यस्तो कुरो छैन। जब तपाईँहरूले मेरो लागि यतिसम्म गर्नुहुन्छ भने म तपाईँहरूको लागि किन गरौँ न, मलाई पनि गर्नु छ है साथीहरू। त्यही भएर तपाईँहरूले ढुक रहनुहोस्। मेरो युट्युब च्यानल बाहेक अरू कतै पनि युट्युबमा तपाईँहरू सर्च गरेर हेर्नुहोस् शिक्षक सेवा आयोगको तयारी भनेर भिडियो तपाईँहरू त्यति पाउनुहुन्न जुन मैले पढाएको भिडियोबाट तपाईँहरूले पढाउँछु है। आफूले यो सरसरी यो पढाउने भनेको त सबैले पढाउँछ है, मान्छु। धेरै जस्तो साथीहरू सोच्नु भएको होला कि यो आफूले धेरै जस्तोले यो त म पनि पढिहाल्छु, म पनि पढाइहाल्छु है। त पढाउनको लागि त साथी भाइ बहिनीहरू सबैले पढाउन सक्छ, तर पढ्ने तरिका के हो, ट्रिक के हो, त्यो त सबैले थाहा हुँदैन नि है। पढ्ने तरिका ट्रिक के हो त्यो त सबैले थाहा हुँदैन नि है। त्यही भएर तपाईँहरू अरूको तरिका तपाईँहरू क्याप्चर गर्नुहोस् है। पढ्नुको लागि त सबैले पढ्छ है, तर अरूको तरिका क्याप्चर गर्नुहोस् है। त्यसले अध्ययन गर्ने तरिका कस्तो रहेको छ, त्यसको बाटो करेको छ। आजकलको दुनियाँमा लोकसेवा आयोगमा भिड्ने जति पनि स्टुडेन्टहरू हुन्छ नि, त्यो भनेको साथीहरू यस्तै भिड्नु पर्दैन है। त्यहाँ तपाईँको लाखौँको भिडमा तपाईँले अब तपाईँ त्यो लाखौँको अलग साइडबाट जानुपर्छ। स्मार्ट, त्यसलाई भन्छ स्मार्ट टेक्निक। स्मार्ट तरिकाले तपाईँहरूलाई त्यहाँ जानुपर्छ, तब तपाईँहरू लोकसेवा पास गर्न सक्नुहुन्छ, होइन भने असम्भव छ, बुझ्नुभयो? त्यही भएर साथीहरू अब आउनुहोस्, हामी त्यति ढिलो नगरिकन आफ्ना विषयवस्तुतिर लागौँ है। दण्ड सजायहरू है, हिजोसम्म हामीले प्रगति विवरण बुझाउनु पर्ने भन्ने अध्ययन गरेको छु। प्रगति विवरण कसले बुझाउँछ त? संस्थागत विद्यालयले बुझाउँछ है। कहिले बुझाउँछ? यसले एक वर्ष, प्रत्येक वर्ष कहाँ बुझाउँछ? आफ्नो सबै वर्षभरिको के गर्छ नि विवरणहरू, प्रगति विवरणहरू सबै सहितको प्रगति विवरणहरू सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा यसले बुझाउँछ है। प्रत्येक वर्ष बुझाउँछ यसले है।
ल आज चाहिँ हामी दण्ड सजायको बारेमा अध्ययन गर्नेछौँ है। अब दण्ड सजायहरू के के रहेको छ है। कसैले विद्यालयको सम्पत्तिको हिनामिनामा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिमको जरिवाना गर्न सक्नेछ। यदि मानौ कि म विद्यालयको कुनै सम्पत्तिको हिनामिना गरेँ, तोडफोड गरेँ, नोक्सान गरेँ, बेन्च हुन्छ नि, जे जस्तोले साथीहरूले हेर्नुहुन्छ तपाईँ बेन्चहरू तोड्ने गर्छ, ब्ल्याक बोर्डहरू नछोड्ने, फ्यानहरू पङ्खाहरू त्यो सबै तोडफोड गर्ने, त्यस्तो गर्नु हुँदैन नि। त्यस्तो यदि गरेमा त्यसको बिगो असुल गरी अब त्यसको मुद्दा हेर्ने अधिकारी जुन हुन्छ नि, त्यो मुद्दा हेर्ने अधिकारीले त्यसको बिगो असुल गरी के गर्न सक्छ, त्यस्तो बमोजिमको जरिवाना हुन सक्छ है साथीहरू। त्यही भएर विद्यालयमा बेन्चहरू त्यो हुन्छ नि, फ्यानहरू सबैहरू तोडफोड नगर्नु होला भनेर आग्रह गर्नुहोला आफ्नो सानो सानो साथीहरूलाई, भाइहरूलाई है। ठिक छ। अब हामीले चाहिँ के पढ्नुपर्छ त्यो बुझ्नुभयो। सम्पत्तिको हिनामिना नोक्सान गरेमा तपाईँले अधिकारीले के गर्छ, मुद्दा हेर्ने अधिकारीले त्यसको बिगो असुल गर्छ। बिगो असुल गरी त्यसलाई चाहिँ के गर्छ, अब त्यसै बमोजिमको जरिवाना उसले गर्छ है। बुझ्नुभयो कुरा। अब हाम्रो रहेको छ कसैले देहायको कार्य गरेमा, गर्न लगाएमा वा सो कार्य गर्न सहयोग पुर्याएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। 1 लाख जरिवाना, 6 मन्थ कैद। बुझ्नुभयो। अब यहाँ कसलाई त कस्तो अवस्थामा है कार्य गरेमा, यहाँ कार्य गरेमा या गर्न लगाएमा या सो कार्य गर्न सहयोग पुर्याएमा तपाईँले गर्नुहुन्छ। जस्तै कि म कुनै कार्य त्यस्तो यस्तो यो बाहेक यहाँसम्म छ नि, यो बाहेक कुनै काम यो सबै कामहरू म गर्छु या गर्न लगाएमा या गर्न सहयोग गरेमा, म यदि यति सहयोग गरिरहेको छु या गर्न लगाइरहेको छु या गरिरहेको छु भने त्यस्तो मुद्दा हेर्ने अधिकारीले मलाई 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ या 6 महिनासम्म कैद गर्न सक्छ या दुवै सजाय गर्न सक्छ है साथीहरू। त हामीले अब कस्तो रहेको छ भने त्यो सजाय के हो, कब हुन्छ? प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, यदि कसैले प्रश्नपत्रको गोपनीयता भङ्ग गरिरहेको छ भने त्यस्तोमा के हुन्छ, 1 लाखसम्म जरिवाना, 6 महिनासम्म कैद। गोपनीयता भङ्ग गरेमा, उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैरजिम्मेवारीपूर्ण कार्य गरेमा है, परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीको स्वीकृति बेगर प्रवेश गर्न प्रयत्न गरेमा वा प्रवेश गरेमा वा परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित कार्य गरेमा है। बुझ्नुभयो। बिना स्वीकृति बेगर तपाईँ प्रवेश गर्नुभयो परीक्षा हलमा, तपाईँले त्यस्तो वा तपाईँ अनुमति लिइकन प्रवेश गरिसकेपछि पनि तपाईँले अमर्यादित कुनै कार्य गर्नुभइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले 1 लाख जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ है। अब परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, यदि परीक्षाफल प्रकाशन भइरहेको छ त्यस्तो कार्यमा यदि अनियमितता देखिएमा तपाईँले के हुन सक्छ, 1 लाखसम्म जरिवाना, 6 महिनासम्म कैद हुन सक्छ है। अरूको तर्फबाट परीक्षा दिएमा, यदि कोही अरूको तर्फबाट परीक्षा दिइरहेको छ भने त्यो सजाय त्यही हो है। परीक्षाको मर्यादा भङ्ग गर्ने हुने वा अन्य कुनै कार्य गरेमा, विद्यार्थी भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएमा, अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा है, तपाईँ अनुमति नलिकन त्यो सञ्चालन गर्न सक्नुहुन्न है। शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा तपाईँले के हुन्छ, 1 लाखसम्म जरिवाना, 6 महिनासम्म कैद हुन सक्छ है। यति बुझ्नु होला, यो सबै भनेको परीक्षासँग रिलेटेड कुरा हो है। हेर्नुहोस् त, गोपनीय प्रश्नपत्र गोपनीयता परीक्षाको प्रश्नपत्रको भयो कि भएन, परीक्षा उत्तर पुस्तिका परीक्षासँग रिलेटेड भयो कि भएन, परीक्षा केन्द्रमा परीक्षासँग रिलेटेड, परीक्षा फल प्रकाशन परीक्षासँग रिलेटेड, यो अरूको तर्फबाट परीक्षा दिएमा परीक्षासँग रिलेटेड, परीक्षाको मर्यादा भङ्ग गरेमा परीक्षासँग रिलेटेड, विद्यार्थी भर्ना गर्दा यो एउटा फरक रहेको छ। अर्को कि अनुमति नलिने कुनै शैक्षिक कार्यक्रम, यो दुईवटा फरक छ। बाँकी सबै परीक्षासँग रिलेटेड छ कि छैन? त त्यो परीक्षासँग रिलेटेड भनेर अब त्यहाँ हेर्नुहोस् त, अब टेक्निक भनेको यही हो, तपाईँहरू कसरी पोइन्ट पक्र्ने भनेर मैले भने कि यो सबै यहाँसम्म भनेको परीक्षासँग रिलेटेड छ। केसँग रिलेटेड छ? परीक्षाको प्रश्नपत्र, परीक्षाको मर्यादित, त्यो अमर्यादित, परीक्षाफल प्रकाशनमा अनियमितता है, त्यो सबै भनेको परीक्षासँग रिलेटेड छ। बाँकी यो दुईटा भनेको विद्यार्थी भर्ना गर्दा दानुपा रकम लिएमा या कुनै अनुमति नलिकन कुनै शैक्षिक कार्यक्रम, ब्रिज कोर्स, तयारी कोर्स तपाईँहरू त्यो सञ्चालन गरेमा है, यो दुईटा। त्यही भएर साथीहरू भनिदिइरहेको छु, पढ्नुको लागि त सबैले पढ्छ तर तरिका बताउँदैन। त्यही भएर साथीहरू मेरो भिडियोमा अवश्य नै जोइन हुनुहोला अनि हरेक मेरो भिडियो पछाडिको हेर्नुहोला है। ल बुझ्नुभयो, यो परीक्षासँग रिलेटेड भनेर त्यस्तो सजाय आएमा 1 लाख जरिवाना, 6 मन्थ कैद है। अब यो मुद्दा दायर भएमा त्यस्तो शिक्षक वा कर्मचारी त्यसरी मुद्दा दायर भएको मितिदेखि मुद्दाको टुङ्गो नलागेसम्म निलम्बन हुनेछ। यदि मुद्दा लागिसक्यो है, मानौ कि यस्तो कुनै कार्य लापरवाही गरेमा उससम्म मुद्दा लाग्यो, त्यो कर्मचारी वा शिक्षकमाथि मुद्दा लाग्यो है, त मुद्दा लाग्ने बित्तिकै अब के हुन्छ, जबसम्म मुद्दाको टुङ्गो हुँदैन तबसम्म त्यो निलम्बन भएर निलम्बन रहेछ, निलम्बन हुनेछ। बुझ्नुभयो? जबसम्म मुद्दाको टुङ्गो लाग्दैन तबसम्म त्यो निलम्बित भएर रहन्छ। उसले सेवामा त्यो जुनसुकै काम गरिरहेको हो त्यस्तो काम गर्न पाउँदैन है। बुझ्नुभयो कुरा? मुद्दा लागिसकेपछि ऊ निलम्बित भएर रहन्छ है, निलम्बन हुन्छ। जबसम्म मुद्दाको टुङ्गो लाग्दैन तबसम्म त्यो आफ्नो सेवामा प्रवेश गर्न सकिँदैन है। अब उपदफा 1 र 1 को कमा लेखिए देखिए बाहेक कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा तोकिएको अधिकारीले न्याय बमोजिम सजाय गर्न सक्नेछ। विद्यालयको शिक्षक वा कर्मचारीलाई विभागीय सजाय गर्ने, विद्यार्थीलाई विद्यालय वा छात्रावास वा परीक्षाबाट निष्कासन गर्ने। जसै कि विद्यालयका शिक्षक वा कर्मचारीलाई यदि कुनै त्यो माथिको जुन काम हो भने यस्तो काम भनेको यदि शिक्षकले गरिरहेको छ भने वा कर्मचारीले गरिरहेको छ भने त्यसलाई विभागीय कारवाही हुन्छ। यदि विद्यार्थीले गरिरहेको छ भने विद्यालय वा छात्रावास वा परीक्षाबाट निष्कासन गर्ने, कि त त्यसलाई विद्यार्थीलाई स्कुलबाट निष्कासन गर्ने, कि त परीक्षा हलबाट नै हटाइदिने, कि त उसलाई छात्रावासबाट पनि निष्कासन गर्ने है। कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपैयाँसम्म जरिवाना गर्ने, विद्यालयलाई सरकारी सहायता घटाउने, रोक्ने वा बन्द गर्ने, विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने। बुझ्नुभयो? यो सबै सजाय हुन्छ। अब मुद्दा हेर्ने अधिकारी दफा 17 को उपदफा 1 बमोजिम सजाय हुने कसुर, दफा यो 17 रहेको छ नि, दफा माथिको 17 को उपदफा 1 जुन रहेको छ, यो 1 जुन रहेको छ त्यसको सजाय बमोजिम है, सजाय हुने कसुर सम्बन्धी मुद्दामा प्रमुख जिल्लाधिकारीले कारवाही र किनारा गर्ने छ। उपदफा 1 रहेको छ नि, यो 17 को उपदफा 1 है, उपदफा 1 को क हो है, ख हो, त यो उपदफा रहेको छ नि त्यसको मुद्दा हेर्ने मुद्दामा प्रमुख जिल्लाधिकारीले कारवाही र किनारा गर्नेछ। त्यसको मुद्दा हेर्ने काम कसको हुन्छ? प्रमुख जिल्ला अधिकारी सिडिओ को है। अब नेपाल सरकार वादी हुने एक भनेको एक दफा 17 को उपदफा 1 र 1 को क बमोजिम मुद्दा नेपाल सरकार वादी हुनेछ है। कुन नेपाल सरकार वादी हुनेछ? दफा 17 को 1 र 1 को क बमोजिमको मुद्दा नेपाल सरकार वादी हुनेछ। यो मुद्दा यो 1 को क अनि अर्को 1 को जुन यो 1 अनि 1 को क, यो 1 अनि 1 को क मुद्दा जुन रहेको छ नेपाल सरकार वादी हुनेछ है। पुनरावेदन दफा 17 को ख अन्तर्गत प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश उप 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्नेछ। सिडिओले जब सजाय आदेश उप के हुन्छ, अधिकारीले प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश उप कति दिनभित्रको जिल्ला अदालतमा पुनरावेदन लाग्नेछ? पुनरावेदन है। जसरी कि मानौको सजाय दियो है, मानौ कि सिडिओले तपाईँले सजाय दिइसक्यो है, सिडिओले सजाय दियो, तपाईँ त्यसको उप तपाईँले त्यसमा मानौ कि सहमत हुनुहुन्न, तपाईँले पुनरावेदन दिन सक्नुहुन्छ। कति दिनभित्र? 35 दिनभित्र है।
35 दिनभित्र जिल्ला अदालतमा, जिल्ला अदालतबाट पनि तपाईँले सहमति हुनु भएन, तपाईँले उच्च अदालतमा पनि पुनरावेदन दिन सक्नुहुन्छ है। त्यही भएर सिडिओको अधिकारीले गरेको सजायको आदेश उप 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्नेछ है। बुझ्नुभयो? अब हामी चाहिँ अर्को यसको टपिक पढौँ। अर्को यसको रहेको छ नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वित गर्न नेपाल सरकारले नियम बनाउन सक्नेछ। यो ऐनको उद्देश्य चाहिँ कार्यान्वयन गर्नको लागि नेपाल सरकारले नियम बनाउन सक्नेछ। नेपाल सरकारले मात्र नियम बनाउँछ यो ऐनको लागि, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्नको लागि है। निर्देशिका बनाउन सक्ने, ऐनको कार्यान्वयनको लागि मन्त्रालयले आवश्यक निर्देशिका बनाई लागू गर्न सक्नेछ। त्यो ऐनको नियम बनाउने काम भनेको नेपाल सरकार 2028 शिक्षा ऐन 2028 को नियम बनाउने उद्देश्यको कार्यान्वयन गर्नको लागि नियम बनाउने भन्ने अधिकार नेपाल सरकार अनि निर्देशिका बनाउने अधिकार मन्त्रालयको है। नियम नेपाल सरकार अनि निर्देशिका मन्त्रालय है, बुझ्नुहोला। बाधा अड्काउ हटाउने अधिकार। शिक्षा ऐनको उद्देश्य कार्यान्वित गर्न कुनै बाधा अड्काउ परेमा नेपाल सरकारले त्यस्तो बाधा अड्काउ हटाउन नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्नेछ र त्यस्तो आदेश यसै ऐनमा परे सरह मानिनेछ। त्यसो जसरी मानवको उद्देश्य कार्यान्वयन गर्नको लागि कुनै बाधा अड्काउ परेमा त्यो बाधा अड्काउ हटाउनु पर्ने कसले गर्छ त? नेपाल सरकारले त्यस्तो बाधा अड्काउ हटाउन नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्नेछ र त्यस्तो आदेश यसै ऐनमा परे सरह मानिनेछ। मानौ कि यो ऐनको मानव शिक्षा ऐन 2028 कुनै उद्देश्य कार्यान्वयन गरियो, उद्देश्य कार्यान्वयन गर्न गरिएमा माने कुनै बाधा अड्कन आयो, त्यो बाधा अड्कन नेपाल सरकारले हटाउन सक्छ। त्यो बाधा अड्कन हटाउनको लागि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गर्छ, प्रकाशित गरी अनि आदेश निकाल्छ अनि त्यो आदेशबाट बापत उसले त्यसको बाधा अड्कन हटाउन सक्छ है। बचाउ र लागू नहुने, बचाउ र लागू नहुने है। अब उच्च माध्यमिक तहमा अध्ययनरत शिक्षक सम्बन्धी व्यवस्था। उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकलाई आयोगले यो दफा प्रारम्भ भएको मितिले 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिनेछ। उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूको लागि कति महिनाभित्र? 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिनेछ। यो दफा 1 बमोजिमको अस्थायी अध्यापन अनुमति पत्र पाएको शिक्षकले 5 वर्षभित्र आयोगबाट स्थायी अध्यापन अनुमति पत्र लिनुपर्नेछ। यदि उच्च माध्यमिक विद्यालयमा कार्यरत जतिसुकै शिक्षक हुनुहुन्छ त्यो शिक्षकले 6 महिनाको लागि 6 महिनाभित्र यदि अस्थायी अध्यापन अनुमति पत्र लिइसकेको छ, लिइसकेपछि उसले चाहिँ 5 वर्षभित्र लिइसकेपछि 5 वर्षभित्र स्थायी अध्यापन अनुमति पत्र लिनुपर्छ। यो दफा प्रारम्भ हुँदाको बखत उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिमको उच्च माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षकलाई प्रचलित नेपाल कानुनमा जुनसुकै कुरा लेखियो भए तापनि यो दफा प्रारम्भ भएपछि माध्यमिक शिक्षक पदको लागि आयोगबाट हुने तोकिए बमोजिमको पहिलो विज्ञापनमा उम्मेदवार हुन उमेरको हद लाग्ने छैन। ठिक छ। ल गाइस, आजको मेरो अन्तिम भिडियो भनेको यहीँसम्म थियो है। अब यो भिडियो कस्तो लाग्यो, शिक्षा ऐनको सम्पूर्ण भिडियो हेर्नुहोला। लगभग शिक्षा ऐनबाट हाम्रो 7-8 वटा भिडियोहरू भइसकेको छ है। त्यो सम्पूर्ण भिडियो हेर्नुहोला। 2 मार्कको भिडियो, 2 मार्कको प्रश्न यसबाट सोध्ने गर्छ। एउटा प्रश्न सोध्छ जुन 2 मार्कको हुन्छ है साथीहरू, त्यही भएर अवश्य हेर्नुहोला है। ल आजको लागि हामी के गर्छौँ, अब भोलिबाट हामी यसको सम्पूर्ण प्रश्नहरूको सोलुसन गर्नेछौँ है। ल आजको लागि यति गरौँ। यदि भिडियो राम्रो लागिरहेको होला भने अवश्य नै सब्सक्राइब गर्नुहोला है। ल thank you, by.